ब्याङ्किङको हजुरको ब्याङ्किङ अहिले सपोर्टमै छ, तर रातो यो सपोर्ट पनि ब्रेक गर्ला जस्तो गरिसकेको छ कि ब्याङ्किङले। यो सपोर्ट ब्रेक गर्यो भने त अझै बेरिस पो हुन्छ त। तर भोलि भोलुम आयो भने ब्याङ्किङ पनि आउँछ होला, बढ्छ होला। लाइफ इन्सुरेन्समा ठिक छ, आज राम्रो भोलुम आएको छ नि त। आज क्यान्डल राम्रै बनाएको छ लाइफमा। अब लाइफमा मुभमेन्ट आउला जस्तो छ।
नेपाल इन्सुरेन्स इन्भेस्टमेन्ट ब्याङ्कको अझ घट्ला र सर?
एनआइएमबी भन्नु होइन,
हजुर,
एनआइएमबी अब त सपोर्टमै पुगिसकेको छ, यहाँबाट नघट्नुपर्ने हो।
त्यही त।
किन्ने ठाउँमा पुगेको छ सर अहिले त,
ठुलो।
किन्ने ठाउँमा डिस्काउन्ट जोनमा पुगेको छ।
अच्छा।
प्राइस एकदम डिस्काउन्ट भइसकेको छ कि यसको। लाइभलाई सेयर गर्दै जाउँ है, ट्याप ट्याप पनि गर्दै आउनु सबैजनाले। ट्याप ट्याप एकदमै कम छ। हजुरहरूसँग कोइन छ भनेदेखि त्यो गोलमा एउटा सानो छ, एउटा डुनट मात्र छ, त्यो पनि त्यो हानिदिँदा पनि हुन्छ। सो हजुरको लेभल पनि बढ्छ र मेम्बरसिप चाहिँ सबैले लिँदै जाउँ है।
डुनोट कसरी भन्ने हो यो सर?
त्यो डुनट हजुरको त्यो गिफ्टमा जाने अनि त्यो डुनट पठाउने।
ए,
हजुर त्यहाँ गिफ्ट देखिन्छ नि, गिफ्ट हुन्छ नि, त्यहाँ गिफ्टमा डुनटमा टक्क थिच्ने।
त्यो माथि त्यो डेली ऱ्याङ्किङमा डुनोट देखेपछि त्यही थिच्दा हुन्छ?
हुन्छ हुन्छ, त्यो डुनटलाई थिच्दा हुन्छ।
ए हस् हस्।
रमेश सरलाई पनि बधाई छ है। रमेश सर पनि, रमेश खनाल पुग्नुभयो, लेभल 4 पुग्नु भएको छ।
त्यो डुनोट चाहिँ 5 कोइनको हो सर?
त्यो 30 कोइनको हो सर, 30 कोइनको।
ए त्यसो 30 कोइनै छैन।
ए मिलेन सरले, जसको छ उहाँले गर्नुहुन्छ नि।
अनि रिचार्ज भन्दो रहेछ कि अन्तबाट 4-5 कोइन लिएर आएको थिएँ, अनि रिचार्ज भन्दो रहेछ।
ए ए हजुर, ए ए त्यो मिलेन हजुर, हजुरले मिलेन, मिलेन त्यो। जोसँग छ उहाँले गर्नुहुन्छ नि। ए 108 8-9 जना हुनुहुन्छ, कोही न कोहीसँग त होला। अनि नवराज सर नमस्कार है, के छ हालखबर, खाना खानुभयो?
छैन खाएको हजुर, आज यसो छुत परेको थियो, त्यसैले आज एकछिन बारेको।
ए ए ए हजुर, ल सबैले ट्याप ट्याप गरौँ। बुनु म्याडमले ट्याप ट्याप प्लिज भन्नुभयो। क्वेसन छ भने सोध्दै गरौँ। अनि माथिबाट हाम्रो सर म्याडमहरूले के के गर्नुभयो आज यसो भन्नु न त। आज क्यान्डल त राम्रै बनाएको छ होइन, इन्भर्टेड ह्यामर बनाएको छ आज। Thank you thank you. ल कसले हान्नुभयो? ठ्याक्क हाम्रो हरि सर, हरि सरले हान्नुभएछ।
नवराज सर, फलो ब्याक गर्नु न।
ल हरि सरलाई धन्यवाद। हरि सरले डोनट हान्नुभयो।
Thank you, thank you. ल सबैले मेम्बरसिप लिँदै जानु होला है।
आज मैले त्यहाँ एसएमजेसी उठाएँ हो सर, 400 किता।
एसएमजेसी कुन रेटमा उठाउनु हजुर?
मैले 50 पैसा,
हजुरको अलिकति अड्क्यो है, कति 50 पैसा भन्नुभयो?
505.5।
ए एकदम राम्रो रेटमा लिनुभयो, ठिक छ, राम्रो रेटमा। तपाईँको एसएमजेसी त तल एकदम एफपिजी किन्ने ठाउँमै छ, सपोर्ट जोनमै छ, ठिक छ, राम्रो गर्नुभयो।
अनि अस्ति मैले त्यो भिएलयुसिएलको अलिकति एभरेजिङ गरिरहेको थिएँ, 10 किता गर्दै आइरहेको थियो,
हजुर उड्यो नि त आज होइन?
त्यसलाई आज हुत्याइदिएँ सर मैले।
ए हुत्याइदिनु भयो?
होइन, पुरानो त छँदैछ मसँग, पुरानो भए पनि त्यो नयाँ आएकै थिएन मैले किनेको, त्यही पुरानोबाट बेचिदिएँ, अब नयाँ भोलि आउँछ होला पनि।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, राम्रो गर्नुभयो, ठ्याक्कै सबै हो, एकदम ठिक छ। र तपाईँले इन्ट्राडे गरे जस्तो गर्नुभयो, रेसिस्टेन्ट जोनमा फाल्नुभयो, राम्रो गर्नुभयो, ठ्याक्कै
हजुर, मेरो
सिकेको तपाईँले प्रयोग गरिरहनु भएको छ, खुसी लाग्यो मलाई।
हिजो र अस्ति गरेर मैले 10 किता 10 किता गर्दै गर्दै 5-6 खेप गरेर त्यो 555 परेको रहेछ होइन सर।
हजुर हजुर हजुर,
आज 85मा फ्याल्दै मैले त्यो। अनि
ए हजुर, निर सरको 18 लेभल पुग्नुभयो भन्नुभएको छ, 18 लेभल पुग्नुभयो मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु है निर सर, म अहिले तपाईँलाई ग्रुपमा एड गरिदिन्छु। ल बधाई छ निर सरलाई, 18 लेभल पुग्नु भएको छ, 18 लेभल पुग्नु भयो, बधाई छ। मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु त सर, म तपाईँलाई त्यो लर्निङ ग्रुपमा एड गरिदिन्छु।
म त 19 पुगिसकेँ, मलाई जोडेकै छैन त यार।
तपाईँलाई जोडिरहेको छ त स्टक टकमा, केमा जोड्नु पर्यो?
लर्निङ ग्रुपमा कहाँ
स्टक टक पनि लर्निङ त हो नि होइन र? जोडिदिउँ त? ल जोडिदिन्छु नि त के, ल ल अहिले जोडिदिन्छु।
जोडिदिनुहोस्। तपाईँको अप्सनमा म गाइड गरिदिउँला नि, के भयो?
हुन्छ हुन्छ, त्यो पनि हुन्छ
सिक्ने सिकाउने दुइटै, सिक्ने सिकाउने दुइटै गर्नु पर्यो नि त।
हो, पऱ्यो पऱ्यो। ल तपाईँको नम्बर मैले एड गरिदिएँ त। निर्मल, निर्कमलको निर्मल हो र होइन होला, निर्कमल सर कन्ट्याक्ट गर्नु है मलाई। यहाँ खोइ तपाईँको आएन त एकछिन। त्यो सर मैले यसो 3 स्टार हाइड्रोको चार्ट हेरेको, राम्रो ब्रेकआउट हुने जस्तो लाग्छ, के गर्दा होला? भन्छु रोचक 3 स्टार हाइड्रो ठिक छ, स्टप लस राखेर गर्नु न, राम्रै देखाइरहेछ। हजुर वाट्सएपमा हो, सिपिएममा वाट्सएपमा। हजुर पनि पुगिसक्यो र? कति लेभल पुगेछ? ए 13 लेभल पुगिसकेको रहेछ त। हजुरको भइसक्नु भएको छैन? मलाई वाट्सएपमा गर्नु, कन्ट्याक्ट गर्नु त, वाट्सएपको नम्बर छ नि यही, नभए त्यहाँ हेर्नु बायोमा वाट्सएपको नम्बर राख्दैछु मैले। एसएमजेसीको नि के भन्नुभयो, लकिन खुल्छ? हजुर हो, 3 महिनामा लकिन खुल्छ, बाँकी छ। अनि देवयानी रिच लेभल 6 पुग्नु भएको छ, ल देवयानीजीलाई पनि बधाई छ है। ल मेम्बरसिप भटाभट लिँदै जाउँ त।
माथि गेस्टमा भएको सर म्याडमहरूको केही क्वेसन छ भने राख्नु होला, नत्र भने म यहाँ पालो दिँदै गर्छु है अरूलाई पनि। तल वेटिङमा बस्नु भएको छ।
सर, यो आइएचएल चाहिँ नि के गर्ने हो अब? हाल्ने कि के गर्ने हो?
प्रफिट छ कि छैन?
प्रफिट छ सर, यो कति छ भने एकछिन है, 530तिरको छ जस्तो लाग्छ भाइ। 533 छ सर डब्लुएसएस।
बुक गर्दै जानु अब।
ए, बिस्तारै फाल्दै जाने।
प्रफिट बिस्तारै बुक गर्दै जानु, प्रफिट भएपछि बिस्तारै बुक गर्दै जानुपर्छ कि सर।
ए, हुन्छ हुन्छ, हस्, thanks.
Sir, यो चन्द्रागिरीको भन्नु न।
सिजिएच चन्द्रगिरी के बाई गर्नु भएको छ के छ?
चन्द्रगिरी त किन्ने ठाउँ जस्तो छ त।
बाई गर्नु भएको छ के छ?
छैन सर, बाइक गर्ने भनेको फेरि आज अलिकति बढ्यो क्या।
यो एरियामा बाई गर्दा हुन्छ, अलि उडेर नखानु, तल आउँछ नि। यो तपाईँको बाई गर्ने एरिया चाहिँ खास 865देखि 75सम्मको एरिया हो, राम्रो एरिया चाहिँ। तर यो ब्रेकआउट गर्न खोजिरहेछ, बाई गर्दा हुन्छ यो एरियामा।
800, आज त 800 कति 85 कति नै पुगेको छैन।
पुगेको छ हो, तर अलिकति तल आएको बेला बाई गर्नु न।
भनेपछि 870को रेन्ज हो सर, 70 80।
हजुर हो, त्यही रेन्ज हो।
अरुण सर नमस्कार।
हजुर नमस्कार सर। अनि
यो अहिले सबैले रिपोर्ट हेरेर निकाल्नु पर्ने क्वार्टरले
रिपोर्ट हजुर निकाल्ने बेला अब भइरहेछ, निकाल्छ अब, निकालिरहेछ नि रिपोर्ट त। सिएससिएल निकालिरहेछ नि, सिएससिएल भन्नु हो, सिएससिएल सिएससिएल ठिकै छ।
निकालिराखेको हो। मार्केट त थोरै धेरै अलिकति केही न केही माथि जाला जस्तो छ होइन सर?
एउटा स्विङ त जानुपर्ने हो, अब भोलि कति भोल्युम आउँछ त्यसमा भर पर्छ। भोल्युम आउनु पऱ्यो अब खाँचो भने भोल्युमकै खाँचो हो, अरू सबै ठिकठाक छ। सिएससिएल ठिकै छ, बाइजनमै देखिन्छ। ल ट्याप ट्याप गरौँ है सबैजनाले, do tap tap भन्नुभएको छ। कता भयो मोबाइल? अनि आज के के गर्नुभयो हजुरहरूले?
मैले त केही गरिनँ सर, हाइड्रो हिजोदेखि लिएको थियो, आजसम्म उठाइसकेँ अनि चुप लागेर बसिरहेको छु सर।
ए हाइड्रो लिनुभएको थियो,
हजुर सर, अब यो विकको लागि केही पनि गर्न सकिन्न, अर्को विकदेखि अलिअलि प्रफिट आउनु थाल्यो भने अलिअलि हेरेर सिचुएसन हेरेर उठाउने हो सर। अब के गर्ने,
ठिक हो।
अब यो स्विङसम्म हाइड्रो राम्रो चल्ला, त्यसपछि त अलिक कमै चल्ला होइन सर? नयाँ आइपीहरू चल्न सक्छ।
नयाँहरू चल्छ हजुर।
अब लाइफ र नन लाइफ चल्ला जस्तो लागिरहेको छ सर मलाई चाहिँ।
लाइफले आजदेखि यसो लक्षण देखाएको छ।
टू थपे पछाडि यो टू साइन, यो टू कहाँबाट आयो? यो टू साइन ए कस ए भनेको त साइन टू ए भयो, 1/2 रहन्थ्यो, 1/2 लेख्ने अनि चाहिँ पो हुन्छ त। टू कहाँ रहन्छ? 1/2 पो रहन्छ त।
पढाउँदै हुनुहुन्छ कि हो?
साइन कस थिटा पढाइरहनु भएको छ।
नमस्कार।
हजुर नमस्कार हजुर।
हस् सर, म तलै झरेँ।
हस् हस्।
यो मार्केटको सबभन्दा लोएस्ट पोइन्ट के होला सर यो हप्ताको? यो एभरेज गर्दा गर्दा वाक्क भइयो।
यो हप्ताको लोएस्ट भन्नाले 2600 त हो नि लोएस्ट त, अब क्रस नगरेसम्म।
2600 हो।
क्रस नगरेसम्म 2600, त्यसलाई नगरेसम्म, ब्रेक नगरेसम्म।
त्यही त, तिन चारवटा सेक्टरको हजारदेखि तपाईँको एभरेज गर्न थालेको 850सम्म झरिसक्यो।
यस्तो हो सर, तपाईँले नमस्कार सर, नमस्कार, मैले एड गरिसकेँ तपाईँलाई।
सर नमस्कार। नमस्कार। ए हुन्छ सर, हुन्छ, हस् सर।
यस्तो हो कि सर, तपाईँले एड गर्ने तपाईँको स्ट्राटेजी मिलेन जस्तो लाग्यो मलाई तपाईँको कुरा सुन्दा। त्यो एभरेज गर्ने, हजुरले एभरेज गर्दाखेरि के आधारमा कसरी कुन स्ट्राटेजीमा गर्नुहुन्छ?
हजुर, बाइजोन हेरेर गरिरहेको छु गर्न चाहिँ। अब कहाँ कुन बेला स्विङ आउँछ थाहा हुँदैन। अब त्यो युएसएचएलको 81 कसरी बुल आयो फेरि।
त्यो बाई जोन हेरेर मात्रै हुँदैन, बाई जोनमा क्यान्डल कस्तो फर्मेसन भएको छ, के फर्मेसन भएको छ, ब्रेकडाउन गर्ने पोसिबिलिटी कति छ, त्यो चिजहरू पनि हेर्नुपर्ने हुन्छ क्या।
त्यो अप्पर स्याङ्जेनको के छ सर? के नयाँ केही स्कुप केही समाचार आउँदै हो र भने हिजो 70 आज 45, तपाईँको दुई दिनमै तपाईँको 110 115 रुपियाँ स्विङ भइसक्यो
अप्पर स्याङ्गे हाइड्रो पावर,
युएसएचएल भन्ने।
ए यसको त ओके खेलाडी लाग्यो होला सर यसमा।
त्यस्तै लाग्यो मसँग, किनभने त्यो तपाईँको धेरै अगाडिको त्यो आइपिओको सेयर थियो, त्यतिकै राखिरहेको थियो, डिमेट गर्न बिर्सिया रहेछ कि त्यो कागज त्यतिकै अप्पर स्याङ्जेन र रसुवागढीको
यो त राम्रै उडेछ नि त।
दुईटाको 300 किता र 200 किता थियो। यो कोठा सफा गर्दाखेरि त्यो कागज भेटियो,
ए
डिमेट गरेर लिएर आइयो। अब हिजो अनिखेरि त्यसपछि आएर यहाँ उसमा स्टक एनालाइसिसमा हालेको, यसो हेरेको दुई दिनमा अरू केही चलायमान भएको छैन। फेरि त्यस्तो रिपोर्ट पनि फाइनेन्सियल रिपोर्टमा पनि त्यस्तो तलमाथि केही भएको छैन।
यो खेलाडी छिर्यो सर, रिपोर्टको कारणले होइन।
हजुर,
यसको तपाईँले के हेर्नु पऱ्यो भने ब्रोकर होल्डिङ हेर्नु पऱ्यो क्या सर, थाहा भइहाल्छ तपाईँलाई।
ब्रोकर होल्डिङ पनि एकचोटि हेर्नु पऱ्यो है।
ब्रोकर होल्डिङ हेर्नु
त्यही त, चलिरहेको नाम चलिरहेको फाइनेन्सियली स्ट्रङ भएको स्टक जति केही तलमाथि भएको छैन। यो भर्खर आएको आइपिओ जति तपाईँको कहाँ माथि पुगेर कता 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 मार्केटै कहाँ पुग्यो, के पुग्यो, के हो के
हो। आज 84ले उठाएर रहेछ,
टोटल
धेरै उठाएको छ 84ले तपाईँको।
खेलेँ मैले नि अलिकति त खेलेँ सर त्यसमा, त्यो प्राइस स्विङ हेरेँ मैले पनि।
हो 84 र 59 लागिरहेछ यसमा।
भनेपछि ब्रोकरले होल्ड गरेर बस्न खोजेको थियो।
ब्रोकर हो, ब्रोकरले उचाले यो। सरले यो अहिले यो अलि सजिलोलाई तपाईँले कुन युज गर्नुहुन्छ सफ्टवेयर हेर्नलाई?
मैले त आफूले हेर्न भ्याउँदिनँ सर, मैले त यसो हेर्ने हो, प्राइस इन्डेक्स हेर्ने। मैले एकजना चाहिँ भाइलाई चाहिँ एनालाइसिसको लागि राखेको छु, उसैले हेरिदिन्छ, मेरो ट्रेडिङ उसैले गरिदिन्छ।
ए त्यसो भन्दा ठिकै छ, नत्र तपाईँले आफैले गर्न सक्ने यो तपाईँको लगानी सूत्र छ कि सर होइन? अनि त्यो लगानी सूत्रमा चाहिँ तपाईँको सबै चार्टमा सबै राखिदिएको छ कि।
हजुर
अहिले तपाईँको जस्तै यो पहिला यो हाम्रोमा उहाँ आउनुभएको थियो, अनि मैले चाहिँ यो हामीलाई यो ट्रेडरहरूलाई हामीलाई चाहिँ कस्तो आवश्यक पर्छ, यस्तो यस्तो आवश्यक पर्छ, यस्तो खालको बनाउनु भनेर उहाँहरूलाई सजेस्ट गरेर होइन, अनि उहाँहरूले चाहिँ त्यस्तै बनाइदिनु भएको छ कि।
हजुर हजुर सर,
जस्तो अब अहिले तपाईँको लगानी सूत्र.com भन्ने त्यो एप्स मोबाइलमा पनि छ, मोबाइलमा चाहिँ तपाईँको हाम्रो पात्रमा छ होइन, हाम्रो पात्रभित्र सेयर शिक्षा भन्ने छ, के अरे सेयर बजार भन्ने छ।
यो के लगानी सूत्र भन्ने एप्स हो त्यो? ए हजुर,
अनि तपाईँको यो उसमा चाहिँ क्रोम, गुगल क्रोम अथवा क्रोममा भनौँ ल्यापटपमा होइन, डेस्कटपमा अब यसमा चाहिँ तपाईँको वेबमा चाहिँ www.laganissutra.com गर्नु, अनि चार्टमा जानु होइन।
ए हजुर,
त्यहाँ तपाईँको जस्तै यो मैले यसरी यो हामीलाई सजिलो, यसरी सजिलो हुन्छ, यसरी बनाउनु भनेर मैले नै उहाँहरूलाई यसो भनेर यो त्यहाँ एकदम मजाले राखिदिनु भएको छ कि, जस्तो सपोर्ट रेसिस्टेन्ट जस्तो तपाईँको एकदम मजाले त्यो कोही तपाईँलाई मान्छे नै लाउनु पर्दैन, तपाईँलाई आफूलाई थाहा हुन्छ कि होइन।
हजुर सर। हजुर। ए
सपोर्ट रेसिस्टेन्ट, अनि तपाईँको त्यसमा ट्रेन्ड लाइन कुन ट्रेन्डमा छ, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि, अनि त्यसको हाई र लो हेर्ने, अनि तपाईँको त्यसको त्यो एसएमसी स्मार्ट मनी कन्सेप्ट भन्छ नि होइन, हो त्यसको एसएमसीको अर्डर ब्लक होइन, त्यो कुराहरू सबै राखिदिएको छ।
हजुर सर। हजुर सर।
अनि चार्ट प्याटर्नहरू पनि जस्तो कस्तो प्याटर्न बनेको छ, जस्तै कुनैमा तपाईँको बेरिस प्याटर्न बनाएको हुन्छ, कुनैमा बुलिस प्याटर्न बनेको हुन्छ, त्यो सबै कुरा राखिदिएको छ कि तपाईँको एक क्लिकमा त्यहाँनिर तपाईँको मजाले आफूले बेसिक नलेज, यो चलाउने नलेज त एकछिनमा आइहाल्छ।
हजुर। हजुर सर। म हेर्छु सर, म भोलि एकचोटि हेर्छु, अरू मैले हेरिराखेको छु।
हजुर, त्यो भएपछि तपाईँले कसैलाई ऊ सोध्न पनि पर्दैन क्या सर, तपाईँलाई आफैलाई थाहा हुन्छ कि यो किन्ने ठाउँमा छ कि बेच्ने ठाउँमा छ कि होइन, आफैलाई थाहा हुन्छ।
हजुर। ए
त्यो हेर्नु होला, सजिलो हुन्छ तपाईँलाई।
तर फेरि अब उही त हो नि सर, कहिलेकाहीँ प्यानिक सेल र प्यानिक बाई गर्ने बेलामा चाहिँ हामी हाम्रो हातमा हुँदो रहेछ क्या कहिलेकाहीँ त्यो। त्यसको लागि मैले चाहिँ
त्यसको लागि मार्केटमा बस्ने मान्छेलाई दिनुभयो।
उहाँहरूको हेल्प लिँदाखेरि 15 सेकेन्ड अलिकति फास्ट हुँदो रहेछ कि, 15-20 सेकेन्ड 30 सेकेन्ड।
हो, त्यो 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 चाहिँ हुन्छ, त्यो त हो।
हजुर। अब कहिलेकाहीँ आफू कता भइन्छ, बाहिर बसिन्छ, कहिले कहाँ हुनिन्छ, जुन बेला नि हेर्न भ्याइँदैन।
हजुर, गो ग्रिन भन्नुभयो हजुर, एकदम गो ग्रिन।
यसो देख्नलाई पनि तपाईँ कस्तो भयो नि, मोबाइलमा एकदम बिजी भएको जस्तो, कति नै के के नै भएको जस्तो,
हो, त्यो पनि हो, सही हो।
अनि तनाव हुन्छ नि त, एक किसिमको तनाव हुन्छ, कहिलेकाहीँ झ्वाट्ट बढिदिन्छ, कहिलेकाहीँ झ्वाट्ट घटिदिन्छ होइन।
हजुर हजुर, हो
एभरेज गरेर राखेको छ, एभरेज गरेर मैले अघि भने नि हजुरलाई, त्यो कतिपय सेयरहरू 1200देखि एभरेज गरेको 750सम्म आइसक्यो, त्यसको एभरेज गर्ने मिनिमम पोइन्ट कहाँ हो त? रेसिडेन्ट पोइन्टै पत्ता नलागेर झ्याउ भयो नि सर।
हो, त्यस्तो पोइन्टहरू चाहिँ तपाईँले ठ्याक्क अब यो लगानी क्षेत्रमा जानुभयो भने ट्याक्कै पत्ता लाग्छ कि, ठ्याक्कै राखिदिएको छ।
हुन्छ सर, धेरै धेरै धन्यवाद सर, म त्यही गर्छु अब।
हजुर, हुन्छ, हस्।
हजुर अरुण सर,
हजुर सर, हजुर।
यो लगानी सूत्र र त्यो चुकुलकोमा चाहिँ के फरक हो र त्यस्तो?
होइन, यस्तो छ कि जस्तै यो लगानी सूत्रमा चाहिँ चुकुला भन्दा पनि अझ राम्रो सजिलोसँग राखिदिएको छ। यो मैले भनेर यस्तो बनाउनुहोस् भनेर त्यस्तै नै बनाइदिनु भयो कि उहाँहरूले, सजिलो हेर्नलाई सजिलो होइन। त्यो हाम्रोमा आउनु भएको थियो, अनि त्यसपछि अनि हाम्रो भ्युवरहरूलाई उहाँहरूले डिस्काउन्ट पनि दिनुभएको छ कि मेरो प्रोमो कोड बनाएर, जस्तै मेरो ARUN Arun अनि 10 राख्नुभयो भने तपाईँले त्यहाँ 50% डिस्काउन्ट दिएको छ, त्यसमा पनि एक्स्ट्रा 10% डिस्काउन्ट पाउनुहुन्छ कि तपाईँहरूले, यो हाम्रो भ्युवर।
ए ए मैले हजुरले अस्ति भन्नुभएको थियो, मैले चाहिँ योभन्दा अगाडि त्यो चुकुलको हेरिरहेको थिएँ।
हजुर, ए हजुर हजुर,
मैले त्यो पेड चाहिँ लिन्न, त्यो फ्रीवाला हुँदो रहेछ नि त।
हो
हो, त्यसबाट चाहिँ हेरिरहेको थिएँ। अनि तपाईँले अस्ति भन्नुभयो अनि मैले हेरेको थिएँ, अनि अलिक सजिलो त सजिलो जस्तो चाहिँ।
हजुर। होइन, अहिले अझ चेन्ज गरेको छ, आज हेर्नु न, आज चेन्ज भइरहेछ कि, एसएमसी कन्सेप्टहरू सब आएको छ।
ए त्यो हिजो अस्तिभन्दा अहिले चेन्ज भएको चाहिँ।
अहिले चेन्ज भयो, आजदेखि पुरै चेन्ज भएको छ।
ए मैले आज त हेरेको छैन मैले अहिले।
आज हेर्नु न, आज हेर्नु, laganissutra.com। हजुर
ए त्यो त त्यही त मैले चाहिँ त्यो पेडवाला चाहिँ होइन, त्यो फ्रीवाला हुँदो रहेछ नि सर, फ्रीवाला।
हजुर हजुर, प्रोमो कोडको लिङ्क मैले राखिदिएको छ, तपाईँ टिकटकमा मेरो भिडियो हेर्नु न, त्यहाँ छ। टिकटकमा तपाईँ मैले पिन गरेर राखिदिएको छ भिडियो।
ए त्यो त मैले त्यो फ्रीवाला चाहिँ हेरेको थिएँ अस्ति नै।
अरुण अरुण अनि 10 छ, ARUN 10।
ए
त्यो प्रोमो कोड युज गर्नु भने तपाईँलाई एक्स्ट्रा 10% चाहिँ डिस्काउन्ट हुन्छ क्या।
ए त्यो पेडवाला लिँदाखेरि चाहिँ होला।
पेडमा लिँदाखेरि तपाईँ फ्रीमा त सबै कुरा हुँदैन नि त, पेडमा गयो भने जम्मै कुरा पाइन्छ नि त। जस्तो ब्रोकर होल्डिङहरू पेडमा मात्रै छ होइन, ब्रोकर होल्डिङ पनि यसमा तपाईँको जस्तै अरूमा 1 वर्षको राखेको छ, यसमा 5 वर्षको राखिदिएछ कि ब्रोकर होल्डिङ पनि।
ए ए त्यो त हेरौँ न त्यसो।
हजुर हजुर,
अनि सर यो आइसिएफसी के छ सर, एकचोटि हेरिदिनु न। मेरो अलिक माथिको थियो, आज एभरेजिङ अलिकति गरेको थिएँ, के रहेछ, कतिसम्म झर्ने रहेछ कि माथि चढ्ने रहेछ कि?
आइसिएफसीलाई यो सप्लाई जोनमा ठ्याक्क पुगेर त्यहाँबाट झरेछ नि त होइन, अब
अस्ति एकचोटि खै कति 65 कति पुगेको थियो, फेरि तलतिरै आइसक्यो।
तलतिर आएछ, फेरि अहिले सपोर्टमै आएको छ। अब यहाँबाट फेरि जाला। अब यो तपाईँको अर्डर ब्लक एरियामा छ, सपोर्टमा छ, यहाँबाट तपाईँले किन्ने सक्नुहुन्छ, एकुमुलेट गर्दा उ गर्दा हुन्छ, एभरेज गर्दा।
त्यही त आज एभरेज गर्ने गर्न चाहिँ अब यो कति माथि कतिसम्म जाला सर?
ए ठिक छ। माथि भनेको त्यही अब पहिलाकै ठाउँमा हो कि, पहिला त तपाईँको 650देखि 660को त्यो जोनलाई चाहिँ यसले ब्रेक गर्नु पर्यो, 660लाई ब्रेक गर्नु पर्यो, 60लाई ब्रेक गर, हजुर हो, त्यसलाई फेरि ब्रेक गर्नु पर्यो।
660 65सम्म पुगेको थियो सर अस्ति।
अहिले ब्रेक गरेर अनि सस्टेन हुनु पर्यो, त्यसपछि चाहिँ तपाईँको 600 700सम्म पुग्छ ब्रेक गरेपछि। आइसिएफसी भन्नुभएको उहाँले, कुन स्टक हो भनेर सोध्नुपर्छ आनन्द सरले।
रिपोर्ट बुझाउने लास्ट दिन भनेको ल्यापटप यस्तो भयो।
लाइभ सेयर गर्दै जाउँ न है एकछिन। दिपक खड्का लेभल 13।
सर, यसमा यो लगानी सूत्रमा यो प्याकेज लिँदाखेरि बेसिकको लिए पनि हुन्छ कि यो स्ट्यान्डर्डवाला गर्दा कुन चाहिँ राम्रो छ?
हजुर, अब स्ट्यान्डर्ड लिनुभयो भने त्यहाँ भएको फिचर तपाईँले सबै पाउनुभयो होइन। अब बेसिक लिँदाखेरि चाहिँ सबै फिचर हुँदैन, तर तैपनि बेसिक लिँदा नि चार्टलाई चाहिँ काम गर्छ तपाईँको।
हजुर। ए, त्यही त, अब त्यो धेरै हेर्न पनि आउँदैन, त्यही भएर यो बेसिकै हो कि भन्ने।
बेसिक लिएर ट्राई गर्नु न पहिला, बेसिक लिनु, अनि अब तपाईँलाई पछि चाहियो भने फेरि पछि चेन्ज गर्न मिलिहाल्छ नि।
ए, त्यही भएर हुन्छ।
त्यो तपाईँको जति त्यहाँनिर बेसिक लिँदाखेरि कति 40% कति डिस्काउन्ट छ, त्यसमा तपाईँको अनि प्रोमो कोड हालेपछि एक्स्ट्रा 10% डिस्काउन्ट हुन्छ।
ए ए ए हुन्छ, त्यो प्रोमो कोड राखेर म यो लिएर ट्राई गर्छु।
हस् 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 हस्। दिपक खड्काजीलाई बधाई छ, 13 लेभल पुग्नु भएछ। मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु होला है, म लर्निङ ग्रुपमा राखिदिन्छु। 13 लेभल पुग्नु भएको छ दिपक खड्काजी, वाट्सएपमा कन्ट्याक्ट गर्नु होला। अनि हाम्रो नवीन जैरू 18 लेभल पुग्नु भएछ, तपाईँ पनि हुनुहुन्न भने तपाईँ पनि कन्ट्याक्ट गर्नु होला मलाई वाट्सएपमा। कति नवीन जैरू वाट्सएपमा कन्ट्याक्ट गर्नु होला, हुनुहुन्न भने है, पहिल्यै हुनुहुन्छ भने त ठिकै छ, हुनुहुन्न भने कन्ट्याक्ट गर्नु होला लर्निङ ग्रुपमा। लगानी सूत्रमा सपोर्ट र रेजिस्टेन्सको कलर र नम्बर कसरी हेर्ने? ए त्यहाँ कलर छ त, तपाईँ आफै आउँछ कि कलर। ल चार्टमा जानु न, अनि सपोर्टमा त्यही केही नै गर्नु पर्दैन, सपोर्ट र रेजिस्टेन्समा ट्याक्क थिच्नु, त्यहाँ कलर आफै आउँछ। अब बाई जोनको हरियो कलर छ, सेल जोनमा तपाईँको अर्को रातो रातो खालको कलर छ। हाम्रो ध्रुव भण्डारी सर 11 लेभल पुग्नुभयो, ल हजुरलाई पनि बधाई छ। अर्जुन पाण्डे 15 लेभल पुग्नुभएछ, तपाईँलाई बधाई छ। तपाईँ लर्निङ ग्रुपमा हुनुहुन्छ जस्तो लाग्छ, हुनुहुन्न भने नभएको भए चाहिँ कन्ट्याक्ट गर्नु होला वाट्सएपमा। अनि हेलो ध्रुव सर, हेलो, आउनुहोस् माथि सर आउनुहोस्। अनि बिनु म्याडमले के गर्नुभयो आज?
सर नमस्कार।
नमस्कार म्याडम।
सर नमस्कार।
नमस्कार म्याडम, नमस्कार। के गर्नुभयो आज अनि हजुरले?
मैले त आज केही गरिनँ सर, हेरेर बसेँ।
ए ठिक छ ठिक छ,
आज केही गरिनँ सर, मैले आज त्यत्तिकै हेरेर बसेँ।
ए वाच मात्रै गर्नुभयो?
भोलिदेखि अलिक बढ्यो भने यसो हेर्नु पर्ला भन्दैछु।
ए ठिक छ ठिक छ हजुर।
हजुर,
भोलि बढ्नुपर्ने हो, भोलिदेखि सबले गो ग्रिन लेखौँ न, गो ग्रिन बढ्छ आफै भोलि। सबले किन्यो भने त बढिहाल्छ नि, नकिनेर पो घट नबढ्या हो। आज खोइ भोल्युम बढेन, मार्केट बढे पनि, अब भोलि चाहिँ भोल्युम बढ्नु पर्यो। गो ग्रिन होइन ध्रुव सर, गो ग्रिनमा जानु पर्यो
भोलिदेखि अलिक पोजिटिभ होला कि।
हजुर। भोलिदेखि बढ्नुपर्ने हो।
हजुर सर नमस्कार है।
गो ग्रिन के अब?
नमस्कार सर।
नमस्ते सर, नमस्ते। सबै अब गो ग्रिन हुनु पर्यो, गो ग्रिनमा जानु पर्यो भोलिदेखि भनेको, मार्केट ग्रिन बनाउनु पर्यो भने के, मार्केट ग्रिन बनाउनु पर्यो भने के भोलिदेखि।
के अरे सर? मैले बुझिनँ सर। ए हुन्छ, म त ग्रिनकै पक्षको मान्छे हो सर।
त्यही त। प्रभु कतिमा सेल गर्दा होला भन्नुभयो। गो ग्रिन गो ग्रिन, ल सबले गो ग्रिन लेख्नु। भोलि राम्रो बढ्छ, क्यान्डल राम्रो क्लोज छ।
मैले बुझिनँ, गो ग्रिन भने के भन्ने कुरो बुझिनँ है सर, मैले अझै पनि बुझिनँ मैले।
गो ग्रिन भनेको ग्रिनमा जाउँ सबै भने के।
ए त्यो भने म त मैले अहिले
भोलि बढ्छ, आज इन्भर्टेड ह्यामर बनेको छ, क्यान्डल पनि राम्रो बनाएको छ नि आज, भोलि बढ्नु पर्यो नि त होइन।
राम्रो छ। अनि हिजो रात त
हिजो मार्केट घटे पनि तपाईँको हिजो थोरै छ नि, मैले हिजो रात अलि मार्केट पोजिटिभ लागेको छ, मैले हिजो पनि भनेको थिएँ नि सरको लाइभमा है,
हजुर हो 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 भन्नुभएको थियो एकदम हो नि।
मार्केट चाहिँ पोजिटिभ चाहिँ देखेको छ है। अन्त मार्केटमा त्यो राति त्यो अस्थिरता बाहेक तपाईँको अरू खासै तपाईँको त्यति प्यानिक चाहिँ न्युज के छ जस्तो लाग्दैन मलाई।
हजुर हो।
तर ओभरअल मार्केट चाहिँ बढी नै देखिएको छ है sir.
Thank you Ali sir, thank you. हजुर हो, ओभरअलमा बढ्ने नै छ, एउटा स्विङ चाहिँ आउनै पर्छ,
यो बेला अब भनौँ सर, अब यो बोनसको सिजनमा ब्याङ्कको इन्ट्रेस्ट रेट अलरेडी लोमै भएको बेला होइन सर, तपाईँको अब तपाईँको ब्याङ्कहरू पनि तपाईँको पार्सेली छिरे बेला अब यो बेला नबढे मार्केट कुन बेला बढ्छ सर?
त्यही त हो नि।
होइन अरुण सर?
ल भोलि 2650 पुग्छ भने हाम्रो अर्जुन सरले खुलासा गर्नुभयो। ल मेम्बरसिप लिँदै जाउँ है सबैले, मेम्बरसिपको टार्गेट पुऱ्याइहालौँ त ठ्याक्क। अब यो एकजनाले लियो भने पुग्ने रहेछ ल, एकजनाले लिनु त ठ्याक्क, यो पनि पुऱ्याइदिइहालौँ। एकजनाले मेम्बरसिप एउटा कोइन फाल्नु नि ठ्याक्क पुगिहाल्छ। ल ग्रो रिच सरलाई धन्यवाद, thank you thank you. ल यो टार्गेट पनि एचिभ भयो। अनि जो जसले त्यो लगानी सूत्रको लिनुभएको छ, त्यो प्रोमो कोड युज गरेर लिनुभएको छ भने यो लगानी सूत्र प्रोमो मेम्बर ग्रुप भन्ने एउटा ग्रुप छ, त्यहाँ चाहिँ तपाईँले केही बुझ्नु भएन भने अथवा तपाईँलाई केही अनइजी लाग्यो भने त्यहाँ सोध्नुभयो भने तपाईँलाई ठ्याक्क त्यहाँ सपोर्ट मिल्छ। त्यो ग्रुपमा एड हुनको लागि मलाई सम्पर्क गर्नुहोला। तपाईँले लगानी सूत्रको जुन प्रोमो कोड युज गरेर त्यहाँ गर्नुभएको छ भने चाहिँ, पर्चेस गर्नुभएको छ भने।
सर नमस्ते।
नमस्ते म्याडम। हजुर
यो लगानी क्षेत्र कहाँबाट डाउनलोड गर्ने सर? गुगलमा गएर?
हजुरको के मोबाइलमा कि कम्प्युटरमा?
मोबाइलमा।
ए मोबाइलमा चाहिँ त्यो हाम्रो पात्रो डाउनलोड गर्नु न, हाम्रो पात्रोमा छ।
ए, हाम्रो पात्रोमा छ सर?
हजुर हाम्रो पात्रोमा सेयर बजार भन्ने छ,
ए हजुर।
त्यो हाम्रो पात्रोमा डाउनलोड गर्नु, हाम्रो पात्रो एपमा छ।
ए हस् सर, हस्।
हस् ल गेस्टमा भएको साथीहरूलाई फलो गर्दै जाउँ है, एक आपसमा फलो गरौँ, फलो ब्याक दिउँ, अनि आफ्नो केही भनाइराख्नु चाहनुहुन्छ भने राख्नुहोला, अथवा केही क्वेसनहरू छ भने गर्न सक्नुहुन्छ गेस्टमा भएको सर म्याडमहरू। अनि तलबाट पनि क्वेसन सोध्न सक्नुहुन्छ। हस् हजुर, प्रवीणा म्याडमको के थियो कि क्वेसन केही छ अथवा केही राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ है, तपाईँको अनुभवहरू अथवा केही क्वेसनहरू।
सर इडिबिएल हो माथि जाने देखिएको हो सर।
अपी इडिबिएल हो आज राम्रै मुभमेन्ट छ। अब एकचोटि यो जानुपर्ने हो, त्यस्तै छ, मुभमेन्ट राम्रो छ। हजुरले के यो एभरेज गर्नुभएको थियो?
नबिल चाहिँ झर्ने भयो होइन त? नबिल चाहिँ झर्ने भयो मजाले।
नवीन भन्नुभएको?
नबिल चाहिँ झर्ने भयो कि?
नबिल के झरेर आज?
ए ठिक छ, अब यसलाई यहीँ पर्खिने। मैले हिजै भनेको थिएँ नबिलको एरिया तपाईँको त्यही
झर्दैन, झर्दैन हजुर, धेरै झर्दैन त्यो।
85,
अब 90देखि तल नझर्ने जस्तो लागिरहेको छ।
तपाईँको 80-85मा चाहिँ एकदम त्यहाँ झऱ्यो भने मजाले किन्दा हुन्छ। 80-85मा झऱ्यो भने।
त्यहाँसम्म जाला र किता पाइएला तब न, झर्न त झार्देला नि 10 किताले के गर्नुहुन्छ तपाईँ?
होइन होइन, पाइने नपाइने कुरो अर्कै भयो। त्यहाँ आयो भने लिने भने कि त्यहाँ आयो लिने, नआए नलिने, यही मात्रै किन्नुपर्ने के छ र?
क्यान्डलले अलि
हजुर
हो त्यो त
अलि अप्ठ्यारो बजारले सपोर्ट गरेन भने झर्छ त्यो।
हो हो। अब हाम्रो स्ट्राटेजी त्यहाँ आयो भने समात्ने,
मार्केट डाउन गरेपछि त्यो चिज चाहिँ छोड्दिनँ, बजारले सपोर्ट त्यो चिज चाहिँ नभन्नु, बजारले सपोर्ट। मार्केट डाउन गयो भने त्यो यहाँनिर के अरे सुन पनि ल्याइदियो भने सुन पनि तल गएर त्यो के अरे पित्तल बन्छ,
पित्तल चाहिँ बन्दैन कि, यो चाहिँ नभन्नु।
होइन, मार्केटले सपोर्ट नगर्दा नि उफ्रिने स्टकहरू
सुन त सुनै हुन्छ नि, पित्तल कहाँ बन्छ?
जान्छ त्यो तल जान्छ सबै। भनेको मतलब त्यसको रेट डाउन हुन्छ भनेको त्यो मैले भन्न खोजेँ कि।
कम हुन्छ भन्नु।
सही हो, पित्तल चाहिँ हुँदैन, सुन चाहिँ सुनै हुन्छ।
हो, त्यो त्यसरी बुझ्नु पर्यो नि। अब के गर्नु, अहिले 2.5 लाख छ अनि तल के अरे 1 लाख आयो भने त्यो पित्तल भएन। मान्छेले 2 लाखमा किनेको चिज हो, 1 लाखमा आयो भने के हुन्छ? त्यसले टाउको ठोकेर मर्दैन।
सर सुनको कुरा गर्दाखेरि सुन अन्तर्राष्ट्रिय बजारमा $300 घट्यो भनेर यहाँ एउटा केमा मैले देखाएको थिएँ, साँच्चीकै हो र सर? हेर,
अहिले हेरिदिइहाल्छु नि तपाईँको के
सुन घट्यो भने सेयर बढिहाल्छ फेरि।
एक्स।
अन्तर्राष्ट्रिय बजारमा घट्यो अरे $300 भनेर आएको थियो।
त्यही त अन्तर्राष्ट्रिय बजारको अहिले हेरिदिन्छु म, लाइभ हेरिदिन्छु नि अन्तर्राष्ट्रिय बजारमा के भइरहेछ भन्नुहोस्।
त घट्न पनि पर्छ।
ए ड्याङ्गै घटेछ नि त आज त, ड्याङ्गै घट्यो, घटेर फेरि बढेछ।
हो सर, हो, अन्तर्राष्ट्रिय बजारमा घट्यो भनेर आएको थियो।
घट्या चाहिँ रहेछ, तर घटेर फेरि बढेछ। पहिला घटेको रहेछ, फेरि बढेछ, अहिले रातभरि बढिरहेछ।
ए $300, 300 घट्यो सर।
दिउँसो चाहिँ झर्या रहेछ, होइन हो दिउँसो झर्या रहेछ तपाईँको, अहिले रातभरि बढिरहेछ,
ए।
बढिरहेछ, अहिले बढिरहेछ।
यो कमोडिटी ट्रेडिङ भएको हुनाले यो पनि अर्को सेयर मार्केट हो नि त त्यो कमोडिटी ट्रेडिङ, त्यसले गर्दाखेरि यो घट्ने बढ्ने भइरहेछ।
यो पनि घट्ने बढ्ने भइरहन्छ मजाले। ए उकालो यस्तो चढाएको छ कि सुन त के। अब अहिले फेरि अहिले हल्का घटिरहेछ, घट्नु अहिले घट्यो, घट्नु थाल्यो। अपी कतिमा के भन्नुभयो?
यो क्यास बोनस दिएर पनि किन घटेको होला नबिन?
नघट्नु पर्ने हो, मान्छेको त्यही अलि नेगेटिभ भयो होला नि त। अपी कतिमा लिँदा होला?
थोरै दियो भनेर।
थोरै दियो भनेर होला। अपी कतिमा लिँदा होला भन्नुभयो। अपी चाहिँ अपीलाई त्यही अब 280को एरियामा हेर्नु न, त्यता लिँदा हुन्छ जस्तो देखिन्छ। अर्डर ब्लक छ त्यहाँ। अनि तपाईँको के के सोध्नु भएको छ यहाँ? एनजिपिएल भन्नुभएको छ क्या? एनजिपिएल अब झरेकै हो र? एनजिपिएलमा आज यो सप्लाई जोनमा पुगेर आएको हो। अब भोलि फेरि यो अर्डर ब्लकमा जोनमा आएको छ, भोलि के हुन्छ? भोलि योभन्दा तल गएन भने फेरि माथि जान्छ। सप्लाई जोनमा पुगेर आज प्रफिट बुक भएको हो कि। एनजिपिएल मुभमेन्ट राम्रो छ, भोलि फेरि उठ्ला। त्यसपछि अर्को के भन्नुभएको छ? समता, समतालाई वेट गर्नु पर्ला जस्तो छ अलिकति। यसको तल अलिकति हेर्नु न, 20 रुपियाँ जति तल हेर्नु होला। युएमएचएल युएमएचएललाई जुन अहिलेको यो ठाउँ हो त्यो तपाईँको एफबिजी फेयर भ्यालु ग्याप छ यहाँनिर। अब यो तपाईँको ब्रेक भयो भने तलको फेयर भ्यालु ग्यापमा जान सक्छ। तपाईँको 550 एरियातिर हेर्नु होला। दोर्दी ठिकै छ अहिले, होल्डै गर्दा हुन्छ। यो अर्डर यसमा तपाईँको 255-60मा एभरेज गर्न पनि मिल्छ। युपिसिएल ठिक छ, गइरहेछ ठिकै, मुभमेन्ट राम्रै छ, होल्ड गर्दा हुन्छ। तपाईँको 400सम्म होल्ड गर्नु होला। सिएचएलमा अलिकति तल आइरहेछ तपाईँको। यो अर्डर ब्लक एरिया छ तपाईँको 250तिर, 250-55तिर हेर्नु होला। अनि भिएलयुसिएल भन्नुभयो, भिएलयुसिएलको चाहिँ अब यो यसलाई चाहिँ ब्रेकआउट गर्नु पर्यो। भिएलयुसिएल 622लाई ब्रेकआउट गऱ्यो भने अनि यो माथि बुलिस कन्फर्म। बिएचएल बलिफिपको अहिले मुभमेन्ट आएको छैन। अब यो अर्डर ब्लक एरियामै छ, अब यहाँबाट तल नजाने जस्तै देखिन्छ। यो एरियामा एकुमुलेसन गर्न सकिन्छ 200सम्मको लागि।
सर, यो एसएमजेसीको लगइन खुल्ने भन्नुभएको छ, अनि त्यो खुलेपछि त घट्छ होला नि अझ फेरि, होइन?
खुलेसी घट्न सक्छ, तर लगइन खुल्ने टाइम बाँकी छ नि त, 3 महिना छ नि त अझै। त्यति बेला त बढ्छ नि त लगइन खुल्नुभन्दा अगाडि त।
सर, यो लगानी सूत्रीको स्ट्यान्डर्ड प्याकेजमा 3 महिनाको 2500मा के के पर्छ सर त्यसमा?
अनि सबै पर्छ त्यहाँ भएको चाहिँ जम्मै पर्छ, सबै पर्छ, जे जे छ सबै पाउनुहुन्छ नि स्ट्यान्डर्डमा त।
हजुर।
3 महिनाको ले पनि 1 वर्षको ले पनि एउटै हो। तपाईँको 3 महिनाको लिँदा अलि, 1 वर्षको लिँदा अलिक कम पऱ्यो नि पैसा, त्यति मात्रै फरक हो।
ए हजुर, त्यहाँ लेखे लेखे जतिको सबै सुविधाहरू हुन्छ है?
सबै सुविधा हुन्छ। तपाईँले त्यो 3 महिना कति लेखेको छ त्यहाँ?
त्यहाँ 3 महिनाको 2500 लेखेको छ सर।
ए 2500 लेखेको छ भने तपाईँ त प्रोमो कोड हाल्नु, अनि प्रोमो कोडमा तपाईँको ARUN अनि 10 हाल्नु, त्यो हालेपछि तपाईँलाई 10% डिस्काउन्ट हुन्छ।
हजुर। ए, म त्यो गर्ने भयो भने हजुरसँग कन्ट्याक्ट गर्छु नि सर।
कन्ट्याक्टै गर्नु पर्दैन, तपाईँले त्यो प्रोमो कोड हालेर अनि तल डिस्काउन्ट सहितको प्राइस आउँछ, अनि तपाईँले त्यो पैसा तिर्दा हुन्छ कि। तपाईँले त्यो हाल्नु भएन भने चाहिँ फेरि 2500 नै तिर्नुपर्ने हुन्छ कि।
ए हजुर, त्यो प्रोमो कोड यो आफैले राख्नुपर्छ कि त्यहाँ हुन्छ सर?
हजुर, होइन आफैले राख्ने तपाईँले, त्यहाँ हुँदैन।
हजुर, भन्छु त सर, म यहाँ टिप्छु, बिर्सिन्छु फेरि गरेँ भने अनि राख्नुपर्छ।
ए क्यापिटल लेटरमा ARUN अनि 10, अरुण 10, त्यो क्यापिटल क्याप्समा हाल्नुपर्छ, क्यापिटलमा हाल्नुपर्छ सबै, ARUN capital अनि 10।
ARUN। हस् म गरेँ। हस्।
त्यो हाल्नुभयो भने तपाईँलाई 10% डिस्काउन्ट हुन्छ होइन।
हस्।
त्यो हाल्नु भएन भने फेरि त्यो 2500 नै काट्छ क्या फेरि।
हजुर। होइन, 10% डिस्काउन्ट दिने नै गर्ने नि सर गरेपछि।
हजुर हो हो हजुर। अब त्यो हाल्नुभयो भने तपाईँले अनि त्यहाँ एप्लाई गर्नुपर्छ फेरि, त्यो हालेर अनि त्यहाँ एप्लाईमा थिच्नुपर्छ।
हजुर,
एप्लाई थिचेपछि तल डिस्काउन्ट सहितको पैसा आउँछ, अनि मात्रै पैसा तिर्ने के,
हजुर। हजुर। ए हस्
नत्र फेरि अलिक महँगो पर्न जान्छ। हजुर,
हस्।
लेभल 4 पुग्नु भएछ, बधाई छ। अनि त्यो लिनुभयो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। त्यो प्रोमो ग्रुप मेम्बर भन्ने एउटा ग्रुप बनाएको छ वाट्सएपमा, अनि त्यो तपाईँलाई त्यो केही बुझ्नु भएन भने त्यहाँनिर सोध्नु भयो, त्यो ग्रुपमा सोद्धाखेरि तपाईँलाई उतिनेखेरि सपोर्ट हुन्छ कि।
हजुर। हस् सर, म मेम्बर लिएँ भने म हजुरलाई कल गर्छु, सम्पर्क गर्छु।
हजुर, हजुर, हुन्छ हुन्छ हस्, मलाई म्यासेज गर्नु होला, म तपाईँलाई एड गरिदिन्छु त्यहाँ ग्रुपमा।
हस् सर।
हस्,
हस् सर, म त्यो वाट्सएपमा म्यासेज गर्छु सर।
हुन्छ, वाट्सएप म्यासेज गर्नु।
हस्।
नमस्ते सन्तोष सर, नमस्ते। एसआरएलआई भन्नुभयो, एसआरएलआईको एसआरएलआई अहिले होल्ड गर्नु न, यसले 408लाई ब्रेक गरेपछि अनि अलिकति राम्रो मुभमेन्ट आउँछ, अहिले होल्डै गर्दा ठिक हुन्छ। नमस्ते रूपा म्याम, नमस्ते। एसएचपिसीको यो अहिले तपाईँहरूले सोध्नु भएको जुन यो चार्ट एनालाइसिस छ, मैले चाहिँ यो युट्युबमा अपलोड गरिदिन्छु कि भोलि आज राति नै नभए भोलि बिहान अपलोड गरिदिन्छु, त्यो सबै हेर्नु होला सर। र तपाईँले त्यहाँ हेर्दाखेरि त्यहाँबाट पनि सिकिन्छ कि मैले यो गरेको अपलोड गरिदिन्छु सबै स्क्रिनै हेर्न सक्नुहुन्छ, हरेक दिन मैले अपलोड गरेर हुन्छु। एसएचपिसीको लागि तपाईँले अब यो यसको सपोर्ट जोन छ, जुन तपाईँको 520देखि 525-26सम्मको सपोर्ट जोन छ, त्यो एरियामा तपाईँले बाई गर्न सक्नुहुन्छ। बाई गर्दाखेरि यहाँ बाई गर्दाखेरि तपाईँले स्टप लस चाहिँ 500को एरियामा राख्दाखेरि ठिक हुन्छ, 490 500 यो एरियामा ठिक्क छ। एसजिएससी श्वेतगङ्गा, श्वेतगङ्गामा आज राम्रो मुभमेन्ट आएको छ, मजाले घटेर बढेछ, क्यान्डल पनि राम्रो बनेको छ। यसलाई अहिले होल्डै गर्दा ठिक होला। लगभग तपाईँको 450-60सम्म होल्ड गर्दा ठिक हुन्छ। बन्दीपुर बाईको लागि किन्नु साथी हो, हाइड्रोमा छ। बन्दीपुर बाईको लागि भन्नुभयो, बन्दीपुर बाईको लागि, बन्दीपुर बाईको लागि अब तपाईँले यो एरियामा किन्दाखेरि पनि ठिकै छ, तर यहाँ किन्दाखेरि तपाईँले स्टप लस चाहिँ कहाँ राख्नु होला भने 740तिर स्टप लस राख्दाखेरि ठिक हुन्छ। यो एरियामा किन्नुहुन्छ भने यहाँबाट तपाईँको 60सम्म बाइजोनै हो। डिएचइएल ढेल दरम खोला ठिकै छ, तपाईँसँग छ भने अहिले होल्ड गर्दा हुन्छ। तपाईँको 610देखि 620को एरियामा त्यहाँ अलिक सप्लाई देखिन्छ, त्यतातिर बुक गर्दा हुन्छ। एचडिएल के गर्ने होला?
एचडिएललाई वेट गर्नु न, 1135-40तिर वेट गर्नु। ल learn and earn sir back हुनुभयो, ल आउनुहोस् न माथि आउनुहोस् लर्न सर।
बेच्यो भने यसले कमाउँछ भनेर त्यही बल्क बल्क किन्नेहरूको गेम लाग्छ। हामी जस्तो छोटो मान्छे।
जोशी नि के गरौँ भन्नुभयो, जोशीलाई अब जोशीलाई 300को एरियातिर हेर्नु न। एचपिसी ठिकै छ यो जोनमा, बाई जोनमै छ।
सबैजना कस्तो हुँदैछ ट्रेडिङ डेजहरू?
अनि के छ लर्न सर खबर?
ए एकदम बवाल बवाल चिल्डे।
बवाल छ है।
ए एकदमै आइएचएलमा प्रफिट भयो नि है, मिठो भयो।
आइएचएल त गइरहेको त मजाले
आइएचएल, एमइएचएल,
हो,
भिएलसिएल
भिएलसिएल पनि उड्यो।
हो नि, अनि अर्को बिएससिएल
यो सबै हामीले उहिले भनेको नि, धेरै भइसक्यो भने
हो नि। यो कुरा सक्नु पर्यो, मार्केटले रिटर्न दिन्छ कि।
हो,
जोसँग पेसेन्स छ उसले चाहिँ राम्रो रिटर्न निकाल्छ कुरेर, जोसँग पेसेन्स छैन उसले बटममा फालिदिन्छ कि। प्रायःले किन्ने क्यापेसिटी राख्न सक्दैन नि त हतपत बटम एरियातिर।
त्यही हो। जोशीलाई सपोर्टतिर हेर्नु न।
मार्केटको चाहिँ
हजुर,
एकदम भोल्युम, यो लेभलमा भोल्युम ड्राई हुनु भनेको राम्रै हो होइन।
यो आजको भोल्युम ड्राइभ भनेको त राम्रो हो नि।
एकदम ड्राई छ,
आजको भोल्युम ड्राइभ हुनु भनेको पोजिटिभ हो।
एकदम पोजिटिभ नै भइहाल्यो। किन भन्दा मेजर भोल्युमहरू सबै अरू अरू स्टकले मात्रै आएको हो है।
हो,
अबको सिनारियो चाहिँ के हुनु पर्यो भन्दाखेरि 2625 भन्दा नि माथि बस्यो भने भोल्युम बढ्छ होइन रहेछ भने ट्रेन्ड कन्टिन्यू सिग्नल हुन्छ र आउँछ। आउने भनेको त्यो 75 देखि 65को जोन, 75देखिबाट लिएर 60को जोनमा मार्केट आउँछ है। एकचोटि त्यो लेभल चाहिँ आउँछ नै आउँछ, सानो एउटा स्विङ मात्रै आउँछ, त्यसपछि आउने भनेको त्यही हो। 2575देखिबाट लिएर लगभग 2560को जोनमा चाहिँ मार्केट चाहिँ आउँछ, लिएर आउँछ।
अब त्यसको लागि 2680लाई ब्रेकआउट गरेन भने त्यहाँबाट आउँछ कन्फर्म
यो त तपाईँको आउँछ आउँछ, ढुक्कले आउँछ, माथि चाहिँ जाँदै जाँदैन। त्यो सानो अलिअलि त्यो 10-15 पोइन्ट माथि तानिदिन्छ, ड्याम्मै ब्रेकडाउन चाहिँ ब्रेकडाउनै हान्छ। सायद कि भोलि हान्छ कि त भोलि बुधबार है, भोलि बुधबार कि भोलि ब्रेकडाउन हान्छ कि त पर्सि हान्न चाहिँ हान्छ। ब्रेकडाउन हानेर तलै लिएर आएर छाड्छ कि। फन्डा अलिकति फरक छ कि योपालि चाहिँ। यसो मतलब डराउने होइन, घर्छ डराउने खोज्ने भनेको अपर्च्युनिटी खोज्ने हो कि किन्नको लागि हेर्ने हो,
हो नि।
थोरै क्यास म्यानेज गरेर बस्नु पर्यो तयारीमा।
तयारीमा हुनु पर्यो। अब 11-3 भनेको वान टाइम हुन्छ होइन, रेडी भएर बस्नु पर्यो नि।
हो,
यस्तो अवस्थामा म यस्तो गर्छु भनेर फिल्डमा त रेडी भएर बस्नु पर्यो नि।
दस लगानीको 15-20% क्यास राख्यो भने पल्ला आउँदा सजिलो हुन्छ स्टक म्यानेज गर्नु।
एकदम जस किनेपछि बुकिङ गर्ने बानी गर्नु पर्यो, अनि हतार किन्नु हुँदैन। वान वे मार्केट हो, कहीँ जाँदैन, आउने भने चाहिँ आफ्नो लेभलमा आइपुगिहाल्छ। अहिले जुन लेभलको मार्केटमा हामी भोल्युम देख्दैनौँ, यो लेभलमा भोल्युम आउँदैन आउँदैन। पहिलो कुरो त धेरैवटा स्टकहरू सबै कन्ट्रोलमा आइसकेको छ।
अहिलेको मोमेन्टम देखिने भनेको लाइफ इन्सुरेन्समा हो है। त्यतिखेर हाम्रो कुरा गर्छ जुन लाइफ इन्सुरेन्स लिए पनि हुन्छ है, एसएनएलआई, आरएनएलआई होइन, जिएलआई, आइएलआई अहिले पनि जोनमै छ फेरि, यसमा पनि डराउनु भएन।
बाई जोनमा सबै बाई जोनमा छ,
अनि हाई क्याप एचएलआई पनि जान्छ है, एचएलआई चाहिँ 450 जान्छ। यो चाहिँ मिड टर्मको लागि ठिक छ, यो 450 गरेर मात्रै बेच्नु होला। अहिलेको रेन्जमा किन्न मिल्छ। यो अहिले एकुमुलेसन फेज चलिरहेको छ यसको है, मजासँग किन्न मिल्छ है। यो जोसँग चाहिँ अलिकति क्यापिटल पुँजी ठुलो छ उहाँहरूले चाहिँ एचएलआई चाहिँ हेर्न सक्नुहुन्छ। अनि एसआरएलआई भने सबैभन्दा सस्तो भइहाल्यो, एसआरएलआई सस्तै छ, 400को स्टकहरू हो। अनि डेभलपमेन्ट ब्याङ्क पनि एकदम एकुमुलेसन भइरहेको छ है। अब कति अझै केही महिना लाग्ला एकुमुलेसन कम्प्लिट हुनलाई, तर एकदम हाइली एकुमुलेसन चाहिँ देखिरहेको छ है। एलबिबिएल चाहिँ यो जोनमा ठिक छ है बाई गर्नको लागि। फर्स्ट टार्गेट 480 दियो, 480 चाहिँ जान्छ नै जान्छ है। एलबिबिएल लेभल ठिक छ। अनि यो सप्तकोशी साइडवेज छ, यो चाहिँ अलिकति हाई रिस्क स्टक हो। यस्तो स्टक लिने भनेको ठ्याक्कै बुधबार भोलितिर लिनुपर्छ। यस्तो स्टकहरू चाहिँ ट्रेन्डिङ भयो भने हाई रिस्क स्टकहरू, यो अपरेटर स्टक हो नि त यो सिन्धु भनेको त। अझै सिन्धु एउटा ब्रोकरबाट फालेर देखिए, तर लेभल चाहिँ ठिक छ। एमएलबिएल पनि 5% क्यास छ, यो पनि पचिहाल्छ। अनि सबैभन्दा सस्तो जेबिबिएल छ है। जेबिबिएल अहिलेको जोनमा एकदम बेस्ट बाई हो है। 318, 15, 320मा किन्यो भने केही फरक पर्दैन, एकदम रिजनेबल प्राइस हो यो। किन भन्दा यसको औकात भनेको तपाईँको 350 माथि गएर बढिहाल्छ यो स्टक, मार्केट ट्रेन्ड चेन्ज हुने बित्तिकै। तपाईँले यो अहिले किन्नुभयो भने इजी 400मा त फालाफाल गरेर बेच्न मिल्छ यो स्टक।
शिवम पनि बाइजोनमा हो,
शिवम चाहिँ ट्रेडिङको लागि चाहिँ बाई गर्नै छ अहिले, मिल्छ, बाई गर्न मिल्छ
ठ्याक्कै तलै आएको रहेछ क्या।
एकदम मजाको सपोर्टमा छ, पुरै सपोर्टमा।
हो नि। अब हेर्नु, भत्किया धेरै ठाउँहरू भत्किछ हेर्नु, भत्किँदाखेरि लगाउने भनेको शिवम सिमेन्ट हो, आउँछ कि मजा त आउँछ, रिटर्न आउँछ यसको। होङ्सी सिमेन्ट एकदम धेरै तपाईँको कम्पनीहरू एकदम धेरै युज भइरहेको हुन्छ है, पुल बनिरहेको, त्यत्तिकै पुलहरू बनिरहेको ठुलो भइरहेको छ, तपाईँको प्रोजेक्टहरू ठुल्ठुला छ कि यिनीहरूको। जान्छ शिवम चाहिँ जान्छ, फेरि जान्छ 600, 600, 650को वरिपरि मजासँग बेच्न पाउँछ। फर्स्ट टार्गेट भनौँ न, फर्स्ट टार्गेट मजासँग बेच्न पाउँछ। अहिलेको जोन भनेको रनिङ भइरहेको, मेसेज फेस रनिङ भइरहेको यो स्टकको पनि, किन भन्दा खेलाडीलाई 1-2 लाख किता पुग्दै पुग्दैन कि, 1 लाख चाहिँ बढाउनै टाइम लाग्छ, बढाउने त्यसमै गइदिन्छ, कस्टिङै त्यसमा गइदिन्छ। त्यही भने एकदम लामो टाइम फ्रेममा जान्छ।
एमएचसिएल एमकेएससी
एमएससिएल बाई गर्न मिल्छ, एमकेएससी अहिलेको जोनमा बाई गर्न मिल्छ, 3 महिनापछि लकिङ पिरियड छ, त्यति नै हो है। यसको चाहिँ कट्टै छ यो। एमएससिएल ठिक छ, दुइटै छ। अपी चाहिँ अब त्यही हो, हाई क्याप स्टक भइहाल्यो। अब बुङ्गल चाहिँ अब हेरेर यो स्टक यो स्टक चाहिँ त्यही हो, रिस्कको पार्ट अलिक बढी भयो।
बुङ्गल
अब बुङ्गलको चाहिँ अब स्टप लस लगाउनु पर्ने हुन्छ, 550 हुन्छ स्टप लस, 50 रुपियाँ 30 80 रुपियाँको स्टप लस हुन्छ। र रिवार्ड चाहिँ त्यही हो, ओपन हुन्छ रिवार्ड, कति रिवार्ड जान्छ भन्ने ठेगान चाहिँ हुँदैन, साइकोलोजिकल त्यही 700 हो, त्यो हिसाबले आफ्नो प्लानिङ लगाउनु पऱ्यो।
स्टप लस बाई गरे भयो।
मलाई चाहिँ खासै चाहिँ मन चाहिँ परेन यो स्टक। भिएलसिएल बाई गरेको आज भोलि चाहिँ हामी भिएलसिएल हल्का फल्का टार्गेट हिट हुन्छ, भोलि त बेच्नै नै पर्ने हुन्छ। भिएलसिएल फर्स्ट टार्गेट भोलि भिएलसिएलको हिट हुन्छ, टार्गेट हिट भएपछि जल्दी नै बेच्छन् होइन, अरू ओर्लिने बेलामा हामी पनि ओर्लिनै पर्ने हुन्छ। 620देखिबाट 640को रेन्जमा त्यहाँ पहिलो टार्गेट त्यहाँ हिट हुन्छ। स्टक पनि डेन्जर डेन्जर सोध्नु हुने रहेछ होइन, पिजिडब्ल्युटी यो पनि ठिक छ। भगवती पनि अहिलेको रिजनमा ठिक छ। अब एकैचोटि सर्किट लाग्छ, त्यो सर्किटमा बेचे पनि भयो। जसले अब अहिले किन्नु हुनेहरूले चाहिँ भन्यो है, यो चाहिँ अहिले किन्न मिल्छ भोलिको डेमा, तर 753को स्टप लस हुन्छ यसको। अहिले 780मा किन्नु भयो भने 753को स्टप लस हुन्छ। टार्गेट भनेको सिधै 840, एक दिनमै रिटर्न निकाल्ने। यो चाहिँ त्यही हो, जति नै हुनसक्छ। बन्दीपुर ठिक छ है, बन्दीपुर किन्न मिल्छ यो स्टक। यो स्टक चाहिँ लगभग 150-200 पोइन्ट चाहिँ आएर यो स्टकले ढुक्क। रिक्सो पार भने 750 छ यसको। अहिलेको जोनको बिस्तारै बिस्तारै पार्सियली बाई गर्ने, 750 भन्दा तल क्लोजिङले पनि एक्जिट हान्ने, ट्रेडिङ टाइपको स्टक हो यो, गर्न मिल्छ। यसको पनि त्यही हो, साइकोलोजिकल पोइन्ट तपाईँको मिनिमम त्यही हो। अहिले कति छ अरे 850 भन्दा 900सम्म। एसएसपिसी हाई क्याप स्टक हो, ठिकै छ अहिले रहेछ भने होल्डै बसौँ न। एसएसपिसी फन्डामेन्टल ठिकठाक छ, नराम्रो छैन, किनै पनि जोन चाहिँ होइन। अब यसको साटोमा चाहिँ आज एमएमकेजिएल साटा चलाइरहेको थियो है, बधाई नै भयो एमएमकेजिएल होल्डरहरू। भोलि केही सामान्य करेक्सनहरू पनि आउँछ र टार्गेट पनि हिट हुन्छ, त्यहाँ गएर पार्सियली बुकिङ गर्न मिल्ने जोन चाहिँ हो है। 680को नियर 675-80को जोनमा पार्सियली केही न केही चाहिँ बुक गर्न मिल्छ। योहरू पनि ठिक छ है, टार्गेट चाहिँ हिट भएको हो। त्यही हो, 660देखिबाट 960देखिबाट लिएर 970को जोन भनेको सेल गर्ने एरिया नै हो यो। थियो माथि आए पनि हल्का हल्का यसो प्रफिट बुक गर्ने बानी पर्छ ल। हामी ट्रेडर हो है, हामीले के गर्न खोजेको हो त्यो चाहिँ नि हुनु पऱ्यो कि हाम्रो टार्गेट मिसन के हो। बढी मिसन चेन्ज गरिदिने, घटे बेलामा चाहिँ अलिकति सिनारी चेन्ज गरेर त्यसरी चाहिँ हुँदैन है। टार्गेट हिट भएपछि कसरी ठिक हुने रहेछ अरे, के ठिक हो? एनजिपिएल चाहिँ अपरेटर स्टक हो यो पनि है। आज चाहिँ सेल आएको छ, भोलि यो पुलमा एक्जिट हाल्नु न हाई क्याप स्टकहरू। क्रेस्ट पनि त्यही हो, 55 नम्बर ब्रोकरले चलाएको हो क्रेस्ट भन्ने स्टक यो। यो चाहिँ त्यही हो, रिक्सको पार्ट चाहिँ 1234मा चाहिँ स्टप लस लगाउनु पर्ने हुन्छ यदि तपाईँले किन्नु भएको रहेछ भने चाहिँ। हामी यस्तो स्टक किन्नको लागि रिकमेन्ड चाहिँ गर्दैन, त्यत्रो छ त हो स्टकहरू, सेलका सेल छ त स्टकहरू। त्यो कपडा बजारमा राख्यो भने सेल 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 त्यस्तै छ त स्टकहरू टन छ। रिस्कको पार्ट अलिक बढी भयो कि। एनएमआइसी अहिले तत्काल साइडवेज छ, यदि किन्नु भएको रहेछ भने तपाईँले 1253 कति रहेछ 1253 वाला स्टप लस बढी भयो 50 रुपियाँ 75 65 पोइन्ट स्टप लस हुन्छ। त्यही हो, ठुलो महँगो प्राइस त त्यही हो, महँगै हुन्छ कि रिस्कको पार्ट बढी हुन्छ। यदि किन्नु भएको रहेछ भने त्यही हो, 1255 भन्दा तल क्लोजिङले पनि एक्जिट हान्नु होला है। एनएमआइसी टार्गेट भने त्यही हो 1400 1450सम्म जान्छ। बढी साइडवेज छ, ठिकठाक छ। डोर्जे पनि भन्दिनँ हो, अब 250 आउनु होला, होला, अन्डरग्राउन्डै भइसक्यो होला। ठिकै छ अहिलेको जोनमा के डराउने हो 250-60को स्टकहरू। धेरै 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 म्याक्सिमम् गयो 320सम्म जान्छ यो स्टक। अलि लङ पोजिसन टाइपको स्टकहरू हो कि यस्तो त हतपत चल्दैन कि यस्तो स्टकहरू। यो पोजिसनल्ली ट्रेड गर्ने स्टकहरू हो कि एकदम ट्रेडिङ गर्ने 3 दिनमै 5 दिनमै पैसा बनाउने टाइपको स्टक होइन कि। बिएचएल पनि त्यही हो नि त, 10-15 दिनको लागि सोच्ने बिएचएल पनि बढ्छ, तर अलिकति त्यो अलिकति इन्ट्रेस्ट चाहिँ देखाएको चाहिँ छैन स्टकमा चाहिँ, त्यही भएर प्राइस एकदम एकदम कन्सोलिडेसन भएर बसिरहेको, साइडवेज भएर बसिरहेको। अहिले किन्ने बेला अलिक भएको छैन यति कोसँग क्वान्टिटीमा त्यो स्टक भन्दा अरू स्टक छ त। ढेलको भोलि के हुने चान्स छ अरे, कस्तो क्वेसन हो फेरि। ढेल त ठिकै छ त तपाईँको, त्यो पनि साइडवेजमै छ।
जता ब्लास्ट हुन्छ त्यति पड्किन्छ, बवाल पड्किन्छ। फर्स्ट टार्गेट 640 नै भइहाल्यो। यदि आज किन्नु भएको छ भने तपाईँको 576को स्टप लस हुन्छ, त्यही हो। ठिक छ यो स्टक पनि यस्तो नराम्रो चाहिँ बनेको चाहिँ बन्न चाहिँ बनेको छैन। बिएससिएल सेलको लागि 410को हो। बिएससिएल दामी ठाउँ किन्नु भयो, 100 पोइन्ट र्याली खानु भइहाल्यो। 570 गएर चाहिँ नबिर्सिकन बेच्नु है त्यहाँ गएर चाहिँ। बिएससिएल 570 गएर आफू अगाडि बस्ने बेचिहाल्ने। टार्गेट हिट भएपछि ट्रेडरको काम, ट्रेडरको धर्म के हो भन्दाखेरि गएर बेचिहाल्ने। ए मैले बेचे बढ लाग्यो, मैले बेचेपछि चाहिँ यो न्युज खोजेर बस्ने होइन। हाम्रो टार्गेट के हो, हाम्रो मिसन के हो, टक्क गएर आनन्दले गएर के गर्ने, बेच्ने। यति हो फन्ड। यति गऱ्यो भने मार्केटमा टिकिन्छ। राम्रो क्वेसन सोध्नु, सागरको बाहिर भन्नुभएको चाहिँ। अब यस्तो हुन्छ सागरको, यति तपाईँको अस्ति जुन किन्यो नि 7 डिसेम्बरको हो, त्यसको सेलिङ प्रेसर आएन भने चाहिँ सागरले चाहिँ राम्रो रिटर्न चाहिँ दिन्छ। हामी पनि त्यो कुर्दै हो, किनेको छैन हामीले पनि, हेरिरहेको कि सेटअप हेरिरहेको हो कि प्राइस एक्सन। भोलिको सेलिङ आउनु भयो, भोलिको दिन भोलि तपाईँको 7 डिसेम्बरको जसले किन्यो नि उसको सेलिङ आउनु भएन, 2,33,000को टर्नओभर आएको थियो त्यो बेलामा, क्वान्टिटी आएको थियो, हो त्यसको सेल भोलि आउनु भएन र यही रेन्जिङमा हुनु पर्यो। यही रेन्जमा भयो भने के प्राइस एक्सन बनेपछि अनि बल्ल अनि हामीले पार्टिसिपेसन लिने हो यसमा पनि। कुर्न हेर्नु 1400मा कुर्ने हो, 1400 हाल्यो भनेको जोनमा आउनै पर्छ भन्ने छैन होइन, तर यही रेन्जमा।
चिसो मौसम छ, सबैले एकुन भोड्का खाइदिनु लागेको पर्छ होला, अनि भइहाल्छ।
अनि भोड्का नखानेहरू चाहिँ के गर्ने नि, फ्रुटी खाने
भोड्कामा पानी मिसाएपछि भइहाल्छ।
शुद्ध भयो सही सही ल
अनि स्टक त बढाउनु परिहाल्यो नि, खाइदिनु परेन, व्यापार बढाइदिए पो बल्ल बढ्छ त।
पऱ्यो पऱ्यो। अब यो 7 डिसेम्बरवालाहरू उनीहरू झ्याप भएन भने त्यो हुने चाहिँ 7 डिसेम्बरवालाहरू झ्याप भएन भोलि फल्दैन भने चाहिँ त्यही रेन्जिङ भएर बसिदिन्छ।
अहिले
त्यसपछि बल्ल किन्न चाहिँ कन्फिडेन्ट आउँछ, हेर्नु रिस्कको बाटो पनि मिलाउनु मिल्छ होइन भने फेरि कुर्नुपर्ने स्थिति आउन सक्छ। त्यही भएर वेट एन्ड वाचमै बस्ने। सिनारी मिलेपछि किन लाग्ने, अलिकति धेरै भयो 150 रुपियाँ माथि पर्दा त्यही त 30-40 रुपियाँ 50 रुपियाँ पर्ला, त्यही हो हेरेर। फन्डामेन्टल काम छैन है शिवश्रीको, लगभग यो चक्लेट पनि कति थियो यार, बुक भएर त घटिसक्यो क्या, 30 रुपियाँ आइसक्यो
उहाँ खराब भन्दै सोधिरहनु भएको शिवश्रीलाई। अब तपाईँ फन्डामेन्टल छैन भन्दै हुन्छ।
शिवश्री। ठिक छ, वेट एन्ड वाच बस्नु न।
माबेलको टार्गेट भन्नुभएको छ।
बेल जो स्टकहरू सबै चल्यो। माबेल टार्गेट त्यही हो, फेरि पनि माथि जाँदा फेरि पुलब्याक जाँदा बेच्नु है, माथि गएर जाँदा बेच्ने नै हो यस्तो। यता ट्रेलिङ फलो गर्ने भए 648 छ, हेर्नु धेरै पनि तल परिन्छ, माथि जाँदा बेच्ने नै हो। 755देखिबाट 800सम्म जोनमा यसो मिलाएर हेर्ने, आफ्नो क्राइटेरिया चुज गर्ने, बेचिहाल्ने। सबै स्टक मिलेको थियो तपाईँको यो बिएससिएलको चाहिँ मिलेको थिएन कि, जुन बेला भोलमा त्यसको भोलिपल्ट नन स्टप फल आयो। अरू सब आइपिओ बढ्यो नि बिएससिएल बाहेक। बिएससिएल पछि जुन जुन आइपिओहरू आयो, जुन चाहिँ तपाईँको भोल्युम ग्र्याब भएको आयो, त्यो सब सेटअप मिल्यो। त्यो एउटा चाहिँ फेल भयो बिएससिएल। बिएचएल के भएको, बिएचएल सुतिरहेको केही हुँदैन थियो अहिले तत्काल के पनि हुँदैन। यो बिएचएल कतिखेर चलाउँछ भन्दाखेरि चाहिँ जुन बेला चाहिँ हाइड्रो पावर पिकमा पुग्ने बेला हुन्छ नि, हो त्यतिखेरै हो कि बिएचएल तपाईँको त्यसपछि अर्को कुन कुन छ नि, के अरे अप्पर, त्यही बेलामा चलाउनु, त्यही बेलामा उडाउने पनि। ए त्यो
250 मुनिको 250 भन्नु न सिधै, एउटा दुइटा किन भन्नु पर्यो?
हजुर,
हाइसै मुनिको हाइटो सबै।
सबै सबै एकदमै। जेबीबीएल जान्छ लगभग 400 नै जान्छ, 380, 390, 400मा ढुक्कले बेच्न पाइन्छ। अहिलेको जोनमा मजासँग किन्न मिल्छ।
इन्भेस्टरलाई ठिक छ।
इन्भेस्टरलाई ठिक छ। अब आफ्नो क्याटेगोरी पनि चुज गर्नु पऱ्यो नि, म ट्रेडर कि इन्भेस्टर हो भनेर ठ्याक्कै छुटाउनु पऱ्यो कि केही पर्सेन्टेजहरू छुटाउन सक्नु पऱ्यो। होइन मसँग थोरै पैसा म चाहिँ अब त्यो हाई रिस्क हाई रिटर्नमा खेल्नुहुन्छ भने त्यो हिसाबले आफ्नो रिस्कको पार्ट मिलाउनु पऱ्यो र खेल्नु पऱ्यो। यति मिलाउनु पाएर यति मिलाएपछि पुगिगयो नि त कोटा।
लोनजी लो क्यापतिरै हो अहिले।
ए लो क्याप नै हो, त्यसले रिटर्न दिन्छ नि त, दियो भने झ्याप्पै दिन्छ नि त फेरि। यही ग्रुपमै भन्यो भने, यही लाइभमै भन्यो भने सब लो क्यापहरू छ।
दिएन भने
अब एउटा नबढेको भनेको चाहिँ
दियो भने त झ्याप्पै दिन्छ, दिएन भने चाहिँ धोरोकै रोउँछ नि फेरि।
ए त्यही हो, अहिले चाहिँ नबढेको भने चाहिँ त्यही हो तपाईँको किनेर एउटा लगभग बल्ल आज चाहिँ आयो डोल्टी तान्दै तान्दै लगिरह सब डोल्टी एमएमकेजिएल सब भन्दै भने यहीँ लाइभमै आएर जसले किन्यो उहाँलाई त राम्रै भयो, जसले किन्नु भएन आज गएर किन्छ उहाँ फस्ने नै हो कि फेरि। अब बेच्न सक्नु हुँदैन माथि किनेपछि न स्टप लस गर्नुहुन्छ फेरि तल आइदिन्छ, फेरि कुरे कुरे गर्नुपर्छ।
लो क्यापमा त अरू केही हेर्नु पर्दैन, मजाले साइडवेज बसेको स्टकहरू हेर्ने अनि केही क्यान्डलहरू हेर्नु नजान्नेले आरएसआई एमएसिडीहरू हेर्ने।
त्यसमै छेड्छ
यसो माथि फर्किन थाल्यो भनेपछि किन्न थाल्यो भने उसले चाहिँ एक दुई सर्किट पक्कै खान्छ।
एकदमै।
केही नजान्नेको लागि पनि सजिलो तरिका। कसो अरुण सर?
एकदम सही हो।
लन्जे आएपछि त तपाईँ चुप्पै हुनुभयो त।
होइन, अनि दुईजना बोल्यो भने त यहाँ फेरि मेस हुन्छ, हल्ला मात्रै हुन्छ नि त। एकजना बोले पो सबैले सुन्नु, अरूले सुन्ने हो नि त। सबैजना बोल्यो भने हल्ला मात्रै हुन्छ, कसको कसले फेरि बुझिँदैन कि फेरि कुरो, भ्युवरले फेरि केही बुझ्दैन फेरि, होइन र?
हो।
एनजिपिएल सेल टार्गेट भन्नुभयो, ल लन्जी भनिदिनु त सेल टार्गेट।
एनजिपिएलको त भोलि पुल ब्याक एक्जिट हाल्नु, एनजिपिएल त भयो कोटा पुगिसक्यो यसको। भोलि 410 415तिर पायो भने बेच्नु माथि गएर जाँदाखेरि टार्गेट हिट अलरेडी भइसकेको छ है, भोल्युम सहित फल भएको छ।
आइएचएल कति पुग्छ? आइएचएल कति पुग्छ अरे?
पुग्नु पर्ने त 640 हो, 620सम्म पुग्नु पर्ने चाहिँ हो। अब भोलि पार्सली पार्सली बुकिङ गर्न मिल्छ है आइएचएल। बिस्तारै बिस्तारै बेच्दै बेच्दै हिँड्ने हो। टार्गेट भनेको 615देखि 625को जोनमा हुन्छ, त्यहाँ जाँदा फेरि प्रफिट बुक गर्दै गर्दै जाने हो है। अब चाहिँ अब किन्ने होइन, अब बेच्ने अपर्च्युनिटी मात्रै खोजिरहने हो, ठाउँ ठाउँमा गएर बेच्ने हो मजासँग।
सिन्धु साहस
आज श्वेतगङ्गा राम्रै तानेछ त लास्टमा गएर।
ताने ताने।
त्यो चाहिँ यो याद गरेको थिएन, ल यसो हेरेर तपाईँको यो त 10-10 किताब रहेछ, त्यो क्वान्टिटी होइन रहेछ।
हो।
तपाईँको आइएचएल पनि त्यही गरेको नि अस्ति, ए एउटा ब्रोकरबाट तपाईँको 5 6 कति 5000 कि 6000 किताब फाल्दै थियो कि, जसले खेलाइरहेको थियो नि उसले फाल्थ्यो कि म्यानिपुलेट गरेँ कि।
कहाँ मैले राखेको थिएँ होइन, 100 किता राखेको थिएँ, जम्मा 10 किता दियो होइन, 10 किता एकछिनपछि हेरेको त कहाँ माथि पुगिसकेको छ कि छैन। एकछिनपछि 10 किता आयो, अनि यसो हेरेर त अरू त आएको छैन, अनि एकछिनपछि हेरेको त कहाँ 50-60 रुपियाँ माथि पुगिसकेको छ।
हो नि,
त्यस्तो भएको थियो कि।
मजा आएको हेरेको थिएँ।
हो।
हुन चाहिँ होल्ड गर्दा अल्छी तर रिटर्न चाहिँ दिन्छ कि त्यस्तै खालकोमा दिने हो कि।
रिटर्न त त्यसले इन्ट्राडे खेल्न पनि मजाले दिएको थियो, तर किता चाहिँ धेरै दिएन
त्यस्तै 100 किता बिबिसीमा छाप्नु पर्ने के हुन्छ।
बिबिसीमा। अँ हो,
बिबिसी तपाईँले हान्नु आइदैन अहिलेसम्म, मैले त हानिरहेको छु बिबिसी, म त घटाइदिन्छु मात्रै चाल पऱ्यो। त्यो चाहिँ एउटा लामो विक क्यान्डल छ नि, मैले साथीले मैले खेला हो नि यो। तपाईँको यो 5 नोभेम्बर क्यान्डल हेर्नु, त्यो हामीले बनाएको क्यान्डल हो त्यो।
ए मैले चाहिँ बिबिसी मैले चाहिँ गरेको छैन अहिलेसम्म।
बिबिसीमा सकिन्छ, आफूसँग किता हुनु पर्यो। 100 किता हुन्छ भने मजाले आफैले म्यानिपुलेट गर्न सकिन्छ।
त्यही त, त्यो हुनु पऱ्यो नि त, आफूसँग हुनु पऱ्यो नि त, मसँग छँदै छैन
त्यही भएर ताल पऱ्यो मलाई। 10 किता के अरे 100 किता चाहिँ हुनुपर्छ, मजा आउँदैन।
मार्केट।
10 किताले के गर्ने मलाई चाहिँ फाल्न र गर्न मजा चाहिँ मजै आउँछ, त्यो पोइन्ट तलमाथि चाहिँ बनाउनु मिल्छ।
त्यही त, मार्केटै तलमाथि बनाइन्छ है।
ए हो नि, ताल पऱ्यो भने भोलिको
हाम्रो नमिलेको छ कि इन्डेक्स गणना नै। अब यो प्रोमोटरको खास गणना नगर्नुपर्ने हो, कारोबार नहुने भएपछि त्यसले गर्दाखेरि सबै उथल पुथल पाऱ्यो कि।
हो हो,
मिल्दै मिल्दैन सब। क्यालकुलेसनहरू नि त तिनवटा स्टक उचाल्यो भने हेर्नु, इन्डेक्सै हेर्नु ब्रेकआउट भइदिने, अरू हेर्नु त अरू चाकु त्यही भइरहेको छ।
त्यही त,
एनआरआइसी, एनटिसी, बिबिसी
त्यो विषय हो नि, यति भयो, यति चल्दै कोटी पुग्यो फेरि
त्यो फ्लोटिङ सेयरलाई मात्रै गणना गर्नुपर्ने कि, त्यो प्रोमोटर समोटर सब गणना गर्ने।
हो। प्रोमोटरको त्यत्तिकै हावादारी गर्ने छ।
त्यही त,
मिल्दै मिल्दैन कि।
त्यो मार्केट क्याप पनि त्यतिकै पुग्ने थिएन कि, प्रोमोटरले गर्दा नै त्यत्रो भयो हो।
हो,
तपाईँको के भएको छ अरे यस्तो बेसी गरे
त्यो मार्केट क्यापै मिलेको छैन नि हाम्रो नेप्सेको।
ए आज लगभग नेप्से लगभग ब्रेकडाउन हुने तर्फतर्फ गइसकेको छ कि, लास्टमा तान्ने हो नि इन्डेक्सलाई,
अँ
हेर लास्टमा तान्ने हो नि। कुन चाहिँ दुइटा लाइफ इन्सुरेन्सले पनि तान्ने हो, कुन कुन स्टकले तान्ने हो कि स्वाट्टै अगाडि ल्याइदियो है, हेरिरहेको थियो कि हामी यस्तो हेर्ने हो।
हो, लाइफले पनि तान्यो आज।
लाइफको त्यो आइएलआई तान्ने हो,
लाइफमा त आज बल्क खाइरहेछ।
आइएलआई हेर्नु कस्तो राम्रो रिटर्न दिन्छ आइएलआईले। आइएलआई जुन चाहिँ स्टक पनि भनौँ न, सबै राम्रै छ नि। अब कुन कुन स्पिडमा बढ्ने भन्ने आफ्नो ठाउँमा छ हेर्नु।
हो, आज लास्टमा चाहिँ अब लाइफ आयो होइन, होटेल पनि तानेछ त अलिकति, होटेल तान्यो, हाइड्रो तान्यो,
होटेल चाहिँ बन्दीले तान्यो,
हाइड्रो
होइन, चन्द्रगिरीले हो।
बन्दुले तान्यो, ए सधैँ तान्यो। होटेलहरूमा चाहिँ कहाँ भयो चन्द्रले कति तान्यो, चन्द्रगिरीले चन्द्रगिरीले तान्यो
15 रुपियाँ ताने।
15 रुपियाँ यसले ताने होइन।
अर्को हाइड्रोले पनि तानेछ अलिकति आज। हाइड्रोमा पनि छ निकै छ।
बन्दीपुरको सेटअप चाहिँ एकदम राम्रो छ है, किन्न मिल्छ है यो। रिस्क लिने भोलि नै रिस्क लिने हो हेर्नु है, रिस्क लिनु मिल्छ है।
हाई क्याप हाइड्रोहरू तिन चारवटा चलाइदिएको थियो, त्यसले गर्दाखेरि ताने हो कि।
हाइड्रोले पनि तान्यो आज, मार्केट तान्यो।
आइडियाको पनि राम्रो छ। ठ्याक्कै।
बिएसडी।